होइन, अब कलाकारहरूको एकता भयो भने चाहिँ एकतामा बल हुन्छ, शक्ति हुन्छ। त्यसो भयो भने चाहिँ कलाकारहरू अलिकति व्यावसायिकतातिर पनि अगाडि बढ्छ भन्ने हिसाबले त्यही मुख्य उद्देश्य चाहिँ त्यही स्थितिले हाम्रो जति थियो जनसङ्ख्या त्यो चाहिँ राष्ट्रिय जनगणनामा प्रष्ट रूपमा नदेखेको हुनाले पनि हामीले चाहिँ सकेसम्मभन्दा बढी चाहिँ तामाङहरूले चाहिँ आफ्नो नामको पछाडि अनिवार्य रूपमा तामाङ लेखौँ र तामाङहरूको उचित जनसङ्ख्या चाहिँ त्यसले देखाओस् भन्ने हिसाबले तामाङ जागरण अभियान, तामाङ लेखाउँ अभियान भनेर हामीले झन्डै झन्डै 11वटा जिल्लामा।
भनेपछि परिचय पत्र योपालि 3 वर्षको बनाउनु भएको छ, अब अर्को कार्यकाल पनि तपाईँले नै अध्यक्ष लिनुहुन्छ।
होइन, त्यस्तो त भन्न सक्दैन त्यो कुरा चाहिँ। अब गीत जस्तो लेखे पनि स्वीकार्ने चाहिँ हाम्रो श्रोता दर्शकहरू भयो। कोही कसैले आवाज उठाउँदैन, यो गीतमा त्रुटि छ, यो शब्दमा त्रुटि छ भनेर कसैले आवाज उठाउँदैन। जे जस्तो शब्द भए पनि चुपचाप छ भने वाह राम्रो छ, ठिक छ। फेसबुकमा लेख्ने एकदम फास्ट र जस्तो सुकै नेगेटिभ कुराहरू पनि लेख्न सक्छ। कतिसम्म भने त्यो फेसबुकमा मैले के लेखिरहेको छ भन्ने कुरा सायद आफूलाई पनि थाहा नहुने गरी पनि लेखिदिन्छन् कतिपय।
Golche Sanchar, news and entertainment channel of Nepal.
नमस्कार, लासो फ्याफुलानी हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। यति बेला तपाईँ सम्पूर्ण गोल्छे सञ्चार अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। गोल्छे सञ्चार अनलाइन टेलिभिजनमा कार्यक्रम हो साहित्य सङ्गीत र यो मान्छे हो आसमान लोप्छन्। गोल्छे सञ्चारको कार्यक्रम साहित्य सङ्गीतमा हामी विभिन्न व्यक्तित्वहरूलाई अटाइरहेका छौँ, कहिले लोक भाकालाई अटाएका छौँ, कहिले लोक सेलोलाई अटाइरहेका छौँ भने कहिले लोकगीत सङ्गीतमा लागिरहेका व्यक्ति, व्यक्तित्व, कलाकर्मी, गलाकर्मी, चलचित्रकर्मी सबै सबै खाले कर्मीहरूसँगको कुराकानी हामीले कार्यक्रम साहित्य सङ्गीतमा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि त्यस्तै त्यस्तै व्यक्तित्वहरूसँगको कुराकानी जोड्नेछौँ। आज हाम्रो साथमा हुनुहुन्छ नेपाल तामाङ कलाकार संघका अध्यक्ष, गायक एवं सङ्गीतकार पनि हुनुहुन्छ संजिब वाईबा तामाङ हुनुहुन्छ। नेपाल तामाङ कलाकार संघका अध्यक्षज्यूसँगको आजको प्रत्यक्ष कुराकानी तपाईँमा आज प्रस्तुत गर्छौँ। तामाङ कलाकार सङ्घ के हो, तामाङ कलाकार सङ्घले के गर्छ र अहिलेसम्म तामाङ गीत सङ्गीतमा के के गरिरहेको छ र आगामी दिनमा के गर्छ, आम कलाकारहरूलाई के गरिरहेको छ, सोही विषयमा कुराकानी र उहाँको व्यक्तिगत कुराकानी पनि हामी अवश्य नै जोड्छौँ। यति बेला हाम्रो साथमा, हाम्रो माझमा, हाम्रो स्टुडियोमा आइसक्नु भएको छ नेपाल तामाङ कलाकार संघका अध्यक्ष संजिब वाईबा आइसक्नु भएको छ। हामी उहाँसँगको कुराकानी जोड्छौँ। अध्यक्षज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
एकदम धन्यवाद। लासो फ्याफुल्ला नमस्ते। यो गोल्छे सञ्चार टिभी हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म र नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट लासो फ्याफुल्ला अभिवादन।
तपाईँ गायक तथा सङ्गीतकार साथसाथै नेपाल तामाङ कलाकार सङ्घको अहिले अध्यक्ष हुनुहुन्छ।
हजुर,
थोरै कलाकार सङ्घको विषयमा म जोड्न चाहन्छु। यो तामाङ कलाकार सङ्घ भनेको के हो?
तामाङ कलाकार सङ्घ भन्नासाथ खासमा यसको परिभाषा दिइरहनु पर्ला जस्तो त लाग्दैन, किनभने तामाङ कलाकार सङ्घ भन्नासाथ कलाकारहरूको एउटा छाता सङ्गठन हो भन्ने प्रष्टै छ। तैपनि खासमा अब संस्थाको बारेमा प्रश्न आइसकेपछि, उठिसकेपछि चाहिँ जवाफ दिनै पर्छ भन्ने लाग्छ। नेपाल तामाङ कलाकार सङ्घ चाहिँ हामीले सबभन्दा पहिला 2062-63 सालमा स्थापना गरेका हौँ र यो चाहिँ विशेष गरेर तामाङ गीत सङ्गीत क्षेत्रमा सक्रिय रहनुभएका कलाकारहरूको एउटा सङ्गठन नै हो, संस्था नै हो मात्रै भन्दा अहिलेलाई यो परिभाषिक रूपमा चाहिँ त्यति भन्दा पुग्ला। अब यसको उद्देश्यहरू, यसको कामहरू त धेरै नै छ, त्यो बारेमा हामी बिस्तारै चर्चा गरौँ।
तामाङ कलाकार सङ्घ भन्ने बित्तिकै तामाङ कलाकारहरूको हक हितको लागि जन्माएको संस्था हो जस्तो लाग्छ मलाई।
एकदम।
अहिलेसम्म यो तामाङ कलाकार सङ्घले हक हितका लागि के के गरिरहेको छ?
अब यसमा चाहिँ धेरै कुराहरू छ। अब तामाङ कलाकार सङ्घको उद्देश्य तामाङ कलाकारहरूको हकहितको कुरा मात्रै उठाउने नभएर तामाङ समुदायलाई तामाङ गीत सङ्गीत मार्फत अब त्यो चेतना फैलाउने कुराहरू भयो, अब जागरण जगाउने कुराहरू भयो, अनि त्यो अब कलाकारहरूको एकताबद्ध गर्दै अब संरक्षण गर्दै तामाङ गीत सङ्गीतलाई प्रवर्धन गर्ने कामहरू भयो होइन। अब धेरै कुराहरू छ।
नेपाल तामाङ कलाकार सङ्घमा जस्तै अब कलाकारहरू कार्यक्रममा गइरहन्छ, तपाईँले त्यही कुरा भन्नुभयो, कार्यक्रममा जाँदाखेरि कति कलाकारहरू तोकिएको मूल्यमा गए पनि पछि फेरि पैसा नपाउने त्यस्तो कुनै किसिमको अन्याय रिपोर्टहरू तपाईँहरूमाझ आएको छ कि छैन अहिलेसम्म?
त्यस्तोहरू चाहिँ त्यो समस्या त अहिले पनि यदाकदा देखिन्छ, सुनिन्छ।
छन त छ, तर सङ्घलाई चाहिँ अहिलेसम्म गुहार मागेको छ कि छैन?
त्यस्तो अहिले चाहिँ छैन। अहिले नहुनुको कारण पनि अलिकति त्यो हुनसक्छ, किनभने अब कलाकारहरू गयो, त्यहाँ गयो, यति पारिश्रमिक दिन्छु भनेर गयो, लास्टमा कार्यक्रममा अब अनेक कारणहरू देखाउँदै यति दिन सकेन उति दिन सकेन भनेर अब भने जतिको पैसा नदिएको अवस्थाहरू त अहिले पनि छ। तर त्यो कुराहरू चाहिँ हाम्रो कलाकार साथीहरू आफैले संस्थामा चाहिँ भन्न आउनुहुन्न, किनभने सायद उहाँले आफूले संस्थामा राखिसकेपछि त्यो कुरा चाहिँ पब्लिस्ड हुन्छ। पब्लिस्ड भइसकेपछि भोलि आफूलाई पनि अलिकति असर पर्ला कि भन्ने डरको कारणले गर्दा पनि त्यसलाई चाहिँ संस्थासम्म ल्याइ नपुर्याएको हो कि जस्तो लाग्छ। तर समस्या चाहिँ छ, त्यो समस्या अहिले पनि।
त्यो समस्याहरू यदि आइपरिहाल्यो भने संस्थाले कस्तो कस्तोसम्म चाहिँ एक्सन लिन सक्ला?
अब एक्सनै भन्नाले अब खास गरेर हामी तामाङ कलाकारहरूलाई प्राय कलाकारको रूपमा आफ्नो कार्यक्रममा लैजाने भनेको हाम्रै समुदायका मान्छेहरूले हुन्। अब हाम्रै समुदायका मान्छेहरूमा पनि जस्तै मलाई कुनै कार्यक्रममा बोलायो भने त्यो कार्यक्रमसँग सम्बन्धित कोही न कोही मान्छे चाहिँ मसँग नजिकका मान्छेहरू नै हुन्छन्। त्यसो भएको हुनाले चाहिँ हामीले आन्तरिक अब छलफल गरेर नै अब त्यसलाई समन्वय गरेर समझदारी गरेर नै टुङ्ग्याउने हो। अरू अब एक्सनकै कुराहरू त त्यतातिर अहिले नजाँदै राम्रो होला।
भनेपछि जति पनि तामाङ कलाकारहरू छन् प्राय आफन्तवादमा कार्यक्रममा पुगिरहेको हुन्छ भन्ने कुरो।
अब एकदम धेरै जसो चाहिँ अब एउटा कार्यक्रम कतै भइरह्यो भने भयो भने पहिलो कुरा त एउटा न एउटा लिङ्क त चाहियो। हुन त अहिले यो सामाजिक सञ्जालहरूले गर्दाखेरि कता कताबाट पनि जोडिन चाहिँ सजिलै छ। सजिलो भए पनि डाइरेक्टली मेरो गाउँमा चाहिँ कार्यक्रम हुँदैछ, तपाईँ आउनु पर्यो भनेर भन्नलाई चाहिँ एउटा न एउटा सजिलो माध्यम चाहिँ चाहिन्छ, मान्छेले त्यो माध्यम नै खोज्छ। त्यसो हुँदा चाहिँ प्राय कार्यक्रमहरूमा अब होला एक दुईजना चाहिँ अब उहाँहरूको टोटल्ली अब कसैको इन्ट्रेस्टको कलाकारहरू हुनसक्छ, त्यसमा चलेकै कलाकारहरू हुनसक्छ, नभए त्यसमा धेरै जसो कलाकारहरू चाहिँ कुनै न कुनै व्यक्तिको लिङ्कबाट अब कनेक्सनबाट नै फिक्स गरेको हुन्छ।
संस्थापक अध्यक्ष चन्द्रकुमार दोङ हुँदै इन्दिरा गोले हुँदै सञ्जीव वाइबासम्म आइपुग्दाखेरि यो नेपाल तामाङ कलाकार सङ्घमा के के व्यवस्थापन आयो र नयाँ चिज के के आयो?
हामीले सुरुमा चाहिँ एउटा कुरा त्यो बेला चाहिँ झन्डै 62-63 सालतिरको चाहिँ अवस्था कस्तो थियो भने गाउँ गाउँमा लोसार कार्यक्रमहरू त्यति सक्रिय हिसाबले गर्दैन थियो। अहिले त प्राय भनौँ भने अब लोसारको बेलामा सबै गाउँतिर सबै जिल्लातिर कार्यक्रमहरू भइराखेको हुन्छ, तर त्यो बेलामा थिएन। त्यो बेलामा सुरुमा हामीले एउटा अवधारणा बनायौँ, संस्था बनाइसकेपछि चाहिँ अब लोसारलाई गाउँ गाउँमा पुर्याउने भन्ने एउटा खालको अभियान नै सञ्चालन गऱ्यौँ। त्यस अन्तर्गत हामीले केही जिल्लाहरूमा कार्यक्रमहरू पनि गऱ्यौँ, लोसारलाई गाउँ गाउँ पुर्याउँ भन्ने अभियानकै रूपमा सञ्चालन गऱ्यौँ। अनि त्यसै गरेर त्यो बेला पछि 64 सालको जुन अब त्यतिखेर आम चुनावहरू भएको थियो, चुनाव भएको थियो होइन, त्यो चुनावको बेलामा पनि एउटा हामी तामाङ समुदायहरूको तामसलिङको बारेमा एउटा ठुलो आवाज उठिरहेको थियो। तामाङहरूको चाहिँ हक र अधिकार चाहिँ तामसलिङ राज्य प्राप्त भयो भने मात्रै पाउन सक्छ भन्ने खालको राजनीतिक आन्दोलन थियो। त्यो बेलामा पनि हामीले तामसलिङ जागरण अभियान भनेर संस्थागत रूपमै केही जिल्लाहरूमा गऱ्यौँ। त्यसपछि 2067-68 सालमा आएर चाहिँ त्यो बेला एउटा राष्ट्रिय जनगणनाको बेला थियो र राष्ट्रिय जनगणनालाई चाहिँ तामाङहरूको यकिन तथ्याङ्क आओस् सकेसम्म, पहिला जे जस्तो परिस्थितिले हाम्रो जति थियो जनसङ्ख्या त्यो चाहिँ राष्ट्रिय जनगणनामा प्रष्ट रूपमा नदेखेको हुनाले पनि हामीले चाहिँ सकेसम्मभन्दा बढी चाहिँ तामाङहरूले चाहिँ आफ्नो नामको पछाडि अनिवार्य रूपमा तामाङ लेखौँ र तामाङहरूको उचित जनसङ्ख्या चाहिँ त्यसले देखाओस् भन्ने हिसाबले तामाङ जागरण अभियान, तामाङ लेखौँ अभियान भनेर हामीले झन्डै झन्डै 11वटा जिल्लामा हामीले गरेको सबभन्दा बढी प्रभावकारी कार्यक्रम, त्यो पनि बिना कलाकारको पारिश्रमिक, संस्थाकै अगुवाईमा, कुनै सङ्घ संस्था त्यस्तो आर्थिक रूपमा सहयोग गर्ने पनि थिएन।
स्वतःस्फूर्त रूपमा जहाँ जहाँ कार्यक्रमहरू हुन्थ्यो त्यहाँ स्थानीय लेभलबाट अलिअलि सहयोग हुन्थ्यो र बाँकी चाहिँ हामी संस्थागत रूपमा नै हामी आफैले खर्चहरू बेहोरेर, कलाकारहरूले पारिश्रमिक नलिएर, गाडी भाडाहरू हामी संस्थागत रूपमै बेहोरेर अब 11वटा जिल्लामा हामीले त्यो बेला सञ्चालन गऱ्यौँ। भनिसकेपछि तामाङ कलाकार सङ्घले गरेको मुख्य कामहरू चाहिँ यो नै हो।
अहिले यो तामाङ कलाकार सङ्घमा आबद्ध हुन चाहिँ के चाहिन्छ, के हुनुपर्छ?
अब सबभन्दा पहिले त तामाङ कलाकार सङ्घ भन्नासाथ त्यहाँ आबद्ध हुनलाई के चाहिन्छ भन्ने प्रश्नको उत्तर पनि त्यहीँ छ जस्तो लाग्छ, किनभने एउटै 100% कलाकार त हुनै पर्यो।
कलाकार हुनु पर्यो।
तर सुरुको अवस्थामा चाहिँ कलाकार मात्रै भएर हुँदैन थियो। सुरुमा चाहिँ कम्तीमा दुईटा एल्बम चाहिँ निकाल्नुपर्ने र यसको सुरुको भिजन चाहिँ कस्तो थियो भने तामाङ गीत सङ्गीत क्षेत्रसँग सम्बन्धित कलाकारहरूको मात्रै भनेर तामाङ कलाकार सङ्घ गठन गरेका थियौँ सुरुको। तर पछि बिस्तारै समयक्रम चल्दै जाँदाखेरि चाहिँ के भयो भने होइन, नेपाल तामाङ कलाकार सङ्घ भनेर नाम राखेपछि कलाकार विधाहरू त थुप्रै हुन्छ। अब थुप्रै विधाको कलाकार हुँदाहुँदै हामी नाम चाहिँ नेपाल तामाङ कलाकार सङ्घ राख्ने, तर त्यहाँभित्र अटाउन सक्ने चाहिँ गीत गाउने मात्रै, सङ्गीत गर्ने मात्रै, गीत लेख्ने मात्रै, ओहो यो हाम्रो संस्थाको नामको परिभाषा अनुसारको काम हुँदैन, शोभा पनि दिँदैन। त्यस कारणले गर्दा होइन, यसले समग्र कला क्षेत्रमा लाग्ने चाहिँ जोसुकै होस् तर तामाङ चाहिँ हुनुपर्छ अनिवार्य। त्योमा व्यक्तित्वहरू चाहिँ संस्थाको सदस्य बन्न सक्छ र संस्थाको सदस्य बन्नको लागि त्यो बेलाको अवस्था त्यो थियो र विधि पनि त्यही थियो। तर अहिले चाहिँ अब यो प्रविधिको विकास सँगसँगै कस्तो भयो भने अब त्यो बेला त एल्बम ननिकाली करै सुखै थिएन, एउटा दुईवटा गीत त निकाल्न सक्ने के अरे अवस्था थिएन, निकाल्न सक्ने अवस्था भने निकालेर हुने अवस्था थिएन, किनभने एल्बमकै रूपमा बजारमा आउँदा मात्रै श्रोतामा पुग्थ्यो भनेपछि अब एउटा दुईवटा गीतको त अर्थ आउँदैन थियो। त्यो बेला एल्बम नै निकाल्नु पर्थ्यो, एउटा एल्बममा पनि 5-7वटा गीतहरू अनिवार्य हुनुपर्थ्यो। तर अहिले चाहिँ एउटा गीत निकालिसकेपछि अब त्यसको भिडियो गरिसकेपछि चाहिँ अब युट्युब मार्फत सामाजिक सञ्जालहरू मार्फत व्यापक रूपमा प्रचार प्रसार हुन्छ। अब व्यापक रूपमा प्रचार प्रसार भइसकेपछि ऊ कलाकार भन्ने स्वतः प्रमाणित भयो नि। त्यो प्रमाणित भइसकेपछि अहिले एउटा गीत निकालेर त्यही गीत अब पब्लिस भइसकेपछि त्यो अब सामाजिक रूपमै कलाकारको रूपमा दर्ज भइसकेपछि कलाकार सङ्घले चाहिँ कलाकार हुनलाई प्रमाण चाहिन्छ, यहाँ चाहिन्छ, वहाँ चाहिन्छ भनेर खोज्ने कुरा पनि भएन। र अलिकति सदस्यतामा खुकुलोपन पनि अपनाएका छौँ हामीले, किनभने अब निश्चित एउटा समुदायको भित्र म चाहिँ तामाङ कलाकार सङ्घको सदस्य बन्न पाऊँ भनेर कसैले निवेदन गर्छ भने ठाडै अस्वीकार गर्ने, उसको योग्यता क्षमता सबै कुरा हेर्ने नाप्ने भन्ने चाहिँ छैन।
तामाङ कलाकार सङ्घले परिचय पत्र पनि वितरण गरिरहेको छ, यो मान्छे चाहिँ यो हो भनेर। यो जुन हाम्रो परिचय पत्रले चाहिँ के समेत गर्छ? मात्र खालि परिचय मात्रै दिने हो कि यसले कहीँ कतै काम पनि लाग्छ कि के छ यसको अलिकति महत्त्व चाहिँ?
अब यसको चाहिँ महत्त्व भन्ने कुरा पहिला मान्छेले, हाम्रै कलाकारहरूले भनौँ न, अब संस्थामा सदस्य बन्नलाई खासै रुचि पनि राख्दैन थियो। त्यसको चाहिँ एउटा खालको अब चेतनाको कमीको कारणले पनि हुनसक्छ। यसको नै अलिकति अब लामो कुराहरू छ अब होइन, एउटा कलाकारलाई संस्था किन चाहिन्छ अथवा संस्था चाहिन्छ कि चाहिँदैन भन्ने प्रश्नहरू पनि छ। तर पनि आइडेन्टिटी कार्डको महत्त्व कतिखेर हुने रहेछ भन्ने ताजा उदाहरण चाहिँ म आफैले पनि भोगेको छु। यसपालि को लोसार कार्यक्रममा मलेसियामा जाने सन्दर्भमा नेपाल एयरपोर्टमा नै हामीलाई इमिग्रेसनले झन्डै झन्डै हामी 11:30 को उडान हुनुपर्ने 11:30 बजीसम्मै हामीलाई त्यहाँ रोकेर राख्यो। रोकेर राख्दाखेरि मसँग आइडी कार्ड थियो र अरू एक दुईजनासँग पनि संस्थाको आइडी कार्ड थियो। अब बाँकी हामी 6जना, 3जना लेडिजहरू हुनुहुन्थ्यो, 3जना जेन्ट्सहरू, हामी दुई तिनजनासँग आइडी कार्ड थियो संस्थाको, दुई तिनजनासँग आइडी कार्ड रहन्छ। अब कहिले इमिग्रेसनले आइडी कार्ड हुनेहरूलाई हुन्छ भनिदिने, नहुनेहरूलाई हुँदैन भनिदिने। अनि त्यो समस्याले गर्दाखेरि हामीलाई कुनै उपाय नै भएन, कुनै उपाय नै हुन सकेन। अब मेरो मात्रै कार्डले तपाईँ मात्रै हुन्छ भन्न थाल्यो। त्यसो भइसकेपछि चाहिँ अब म एक्लै गएर त भएन, म त संस्थागत रूपमा संस्थाको अध्यक्ष पनि, बाँकी 5जना कलाकार टिमलाई छोडेर जाने कुरा पनि भएन। अब उहाँहरूले सकेसम्म अब नपठाउला जस्तो गरेर हामीलाई 1-1.5 घन्टा, झन्डै 2 घन्टा हामीलाई त्यहाँ रोकेर राख्यो। अब रोकेर राख्यो, अब कुनै छैन, कागजात पुगेन भन्ने पनि छैन, केही पनि छैन। अब सदस्यता कार्ड चाहियो भन्छ, कार्ड देखायो, ठिकै छ, कार्ड हुनेको ठिक छ, अर्को के छ भन्छ, युट्युबतिर हाम्रो भिडियो छ भन्छ, लो देखाऊ भन्यो, देखायो, अब देखाउँदा पनि भएन।
हुँदै नभइसकेपछि लास्टमा अब त्यसमा अरू कुराहरू छ, त्यो कुराहरू अहिले सायद यहाँ नभन्दा नै राम्रो होला, त्यो हामी इन्फर्मल्ली कुरा गरौँला। तर त्यतिखेर महत्त्व भयो कि संस्थाको कार्ड भइदिएको, सबैसँग भइदिएको भए सायद त्यो समस्या आउँदैन थियो। र फोहोरको सन्दर्भमा पनि एक दुईवटा घटनाहरू, एयरपोर्टकै घटनाहरू, त्यो संस्थाको सदस्यता कार्ड नभएकोले गर्दाखेरि केही समस्या आएको कुराहरू पनि सुन्नमा आएको थियो, साथीहरू मार्फत जानकारीमा आएको थियो। त्यस कारणले गर्दा अहिले चाहिँ धेरैजना साथीहरू कार्डकै लागि मात्रै भएर भने पनि सदस्यताहरू लिन आउने, इन्ट्रेस्ट राख्ने जस्तो खालको छ। त्यसकारण कार्डको महत्त्व छ।
विशेष गरी परदेशमा भएको कार्यक्रमहरू जाँदाखेरि विशेष महत्त्व दिने भयो यो परिचय पत्रले।
त्यो बेला चाहिँ एकदमै काम लाग्दो रहेछ भन्ने कुरा चाहिँ अब ताजा उदाहरणै भयो नि।
भनेपछि तामाङ कलाकार सङ्घले यति बेला परिचय पत्र भट्टाभट बाँडिरहेको छ आफ्नो सदस्यहरूलाई।
अब भटाभट नै चाहिँ अहिले छैन। हामीले हरेक 2 वर्षमा चाहिँ अब कार्य अवधि, अब कार्य समितिको अवधि भन्नाले अधिवेशन चाहिँ हरेक 2 वर्षमा हुन्छ। अब त्यो 2-2 वर्षमा चाहिँ हामीले नयाँ कार्डहरू बनाउने र नयाँ के अरे सबैलाई बाँड्ने गर्थ्यौँ। यसपालि चाहिँ हामीले 3 वर्षको बनायौँ। कस्तो अलिकति समस्याले गर्दा 3 वर्षको बनाएको। अब अधिवेशन आइसक्यो, अब पुरानो कार्डले अब काम नलाग्ने भइसक्यो, अब नयाँ कार्ड चाहिँ तुरुन्तै चाहियो। अब जस्तै गत वर्ष लोसारकै कुरा गरौँ न, अब तुरुन्तै चाहिने भइसकेपछि चाहिँ अब के गरौँ, 1 वर्षको लागि मात्रै कार्ड बनाउँदाखेरि खर्च धेरै लाग्ने र एक वर्ष तुरुन्त एक वर्षपछि त सब काम लागेन त्यसको। त्यसो भन्नाले हामीले अब 3 वर्षलाई बनाइसकेपछि चाहिँ अब यो एक अधिवेशन सकेर अर्को 2 वर्षसम्मलाई त्यही कार्डले काम लाग्ने भयो। त्यही भनेर चाहिँ हामीले अब गत वर्ष भनौँ न, गत वर्ष चाहिँ एकलट हामीले त्यो कार्ड के अरे छपायौँ र धेरैजसो साथीहरूलाई कार्डहरू पनि पुर्यायौँ। कतिपय साथीहरूको चाहिँ अब नवीकरण हुन बाँकी हुने साथीहरूको कार्डहरू अहिले पनि संस्थामै छ र आगामी भदौमा, अब आउने भदौमा संस्थाको अधिवेशन हुँदैछ। त्यो अधिवेशन मार्फत बाँकी कार्डहरू पनि हामी सबै सदस्यहरूलाई जो जो अब संस्थाको सदस्य बन्न चाहनुहुन्छ उहाँहरूलाई हामी वितरण गर्छौँ।
भनेपछि परिचय पत्र योपालि 3 वर्षको बनाउनु भएको छ, अब अर्को कार्यकाल पनि तपाईँले नै अध्यक्ष लिनुहुन्छ।
होइन, त्यस्तो त भन्न सक्दैन। त्यो कुरा चाहिँ कस्तो हो भने संस्था भनेको खुल्ला हुन्छ होइन, त्यो कुनै
मैले भन्न खोजेको परिचय पत्र अलरेडी 3 वर्षको भइसक्यो, तपाईँको साइन नै होला त्यहाँ, भनेपछि अप्ठ्यारो छ नि त्यहाँनिर त।
अप्ठ्यारो चाहिँ अब त्यो टेक्निकल कुरा प्राविधिक हिसाबले अलिकति अप्ठ्यारै छ, तर अब त्यो साइन छ भनेर फेरि म अध्यक्ष हुन्छु भन्ने अर्थमा चाहिँ त्यो होइन। त्यो चाहिँ हाम्रो संस्था अलिकति कलाकारहरूको संस्था अलिकति पीडित संस्था नै हुन्छ आर्थिक रूपले, त्यो आउने ठाउँ कहीँ हुँदैन, खालि खर्च हुने ठाउँहरू मात्रै भएको हुनाले खर्चलाई अलिकति बचाउँ भन्ने हिसाबले हामीले त्यो गरेका हौँ। अब अध्यक्ष हुन्छ हुँदैन भन्ने कुरा त हाम्रो झन्डै झन्डै 100 भन्दा बढी सदस्यहरू छौँ। 100 भन्दा बढी सदस्यहरू बिचको आवाज जो जसको लागि हुन्छ त्यही व्यक्तिहरू अरू पनि हुनसक्छ, अथवा सबैजनाको आवाज संजिब वाईबा भनेर आयो भने मै पनि हुनसक्छ, मेरो इन्ट्रेस्टको कुरा पनि हुन्छ। फेरि साथीभाइहरूले मात्रै सबैले हुन्छ चाहियो भनेर भएन, मेरो इन्ट्रेस्टको कुरा पनि हुनु पर्यो। र अरू कुरा चाहिँ सबै साथी मेरो इन्ट्रेस्ट छ, तर पनि सम्पूर्ण प्रतिनिधि साथीहरूको चाहिँ फेरि माग अर्कै भयो भने मेरो इन्ट्रेस्टले मात्रै पनि काम गर्दैन। त्यो चाहिँ अधिवेशनको माध्यम चरणमा पुगिसकेपछि नै टुङ्गो लाग्ने कुरा हो।
भनेपछि आगामी नेतृत्व चयनमा तपाईँ आउनु भएन भने त्यो कार्डले त काम नगर्ला नि त, फेरि के हुन्छ त्यो चाहिँ?
यदि त्यो बेलामा म आएन भने सायद त्यो एउटा अलिकति छलफलको विषय फेरि बनाउनु पर्ने अवस्था आउँछ। अब त्यो अवस्था आउनु भनेको फेरि संस्थालाई अलिकति खर्च बढ्नु हो, घाटा नै हुनु हो।
घाटा हुनु हो। त्यो घाटा नहुनको लागि फेरि संजिब वाईबा अध्यक्ष हुनु पर्यो।
अब त्यो चाहिँ ठ्याक्कै भन्न सके सन्दर्भ त अघि भने अधिवेशन भनेको एउटा त्यो लोकतान्त्रिक अभ्यास भन्छौँ नि हामी। अब त्यो चाहिँ
नेपाल तामाङ कलाकार सङ्घले अधिवेशन कसरी गरिरहनु भएको छ? नेतृत्व नयाँ चयन कसरी गरिरहनु भएको छ? सबै सदस्यलाई बोलाएर गरिरहनु भएको छ कि कार्य समिति मिलेर गरिरहनु भएको छ?
होइन, अब अधिवेशन चाहिँ अहिलेसम्म हामीले खुल्ला रूपमै गरेका छौँ र एउटा कार्यक्रमको आयोजना गरेरै गरेका छौँ। तर
तर गुनासो के छ भन्दाखेरि जस्तै कार्यक्रम गरिने तर कार्य समिति मात्रै बसेर छलफल गरेर उद्घोष मात्रै गरिने, बाँकी सदस्यलाई ताली मात्रै बजाउन लाउने भन्ने छ त। यो चाहिँ के हो?
केही हदसम्म यसमा सत्यता छ, तर पूर्ण रूपमा सत्यता पनि होइन यो। किनभने अधिवेशनमा गइसकेपछि हामीले बनाएको मात्रै टिम घोषणा मात्रै गरेर त हुँदैन। अधिवेशन भनेको त एउटा सार्वभौम ठाउँ हो त्यो। जस्तै तपाईँ पनि सदस्य हुनुहुन्छ, तपाईँले त्यो ठाउँमा गएर म संस्थाको यो पदमा, यो स्थानमा चाहिँ म आफ्नो प्रतिनिधित्व गर्न सक्छु, उम्मेदवारी दिन सक्छु भनिसकेपछि तपाईँलाई कसैले रोक्न सकेन। त्यो संस्थाको वैधानिक हिसाबले पनि तपाईँलाई कसैले रोक्न सक्दैन। अब त्यस्तो अवस्था चाहिँ अहिलेसम्म सिर्जना भएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ कसैलाई अब चित्त नबुझेको हिसाबले त्यो भन्न चाहिँ अब खोज्नु भयो होला उहाँले। तर अहिलेसम्म संस्थामा गएर म सदस्य बन्छु, म पनि फलानु पदको लागि चुनाव लड्छु भनेर नआइसकेपछि चाहिँ भन्नाले सर्वसहमतिमै हाम्रो अधिवेशनहरू अहिलेसम्म सकेको छ। तर मलाई अहिले पछिल्लो के अरे समयमा आइसकेपछि हामीले त्यो गर्नु पनि कतै कतै कमजोरी गरेका छौँ। किनभने त्यत्रो कलाकारहरू भइसक्यो, त्यो बेला चाहिँ खास सीमित कलाकारहरू भएर पनि त्यस्तो भएको हो, त्यस्तो देखिएको हो। अब निश्चित कलाकारहरू थियो चाहिँ होइन,
चुनाव नै भयो भने व्यवस्था के छ, व्यवस्थापन कसरी गर्नुभएको छ?
अहिलेसम्म त त्यो भएको छैन। अब भयो भने चाहिँ त्यसमा अब विधानले दिने अधिकारहरू के के छ त्यो प्रयोग गर्नु पर्यो।
भयो, अब भयो भने
अर्को कुरा संस्थागत चुनावको प्रक्रियाहरू के कस्तो छ त्यो पनि तयारी गर्नु पर्यो। अहिलेसम्म हामीले त्यो निर्वाचन प्रणालीको बारेमा त सुरु सुरुको त सामान्य थियो, अहिले चाहिँ यो संस्थाहरू नवीकरण गर्नको लागि पनि अलिकति जटिल समस्या छ भन्ने कुरा मैले अस्ति अर्को एक दुईवटा संस्थाको त्यो अधिवेशन गर्दाखेरि हेरेको थिएँ। अलिकति त्यो निर्वाचन चाहिँ त्यो एउटा खालको त्यो विनियमावली बनाउनु पर्ने खालको सिस्टम चाहिँ अहिले रहेछ। हामीले सुरुमा त्यो अवस्था थिएन। अब त्यस्तो भयो भने चाहिँ अब कानुनविदहरूको सहायतामा संस्थाको विधानको प्रावधान अनुसारले हामी अगाडि बढ्नुपर्छ होला।
अब नेपाल तामाङ कलाकार संघ भन्ने बित्तिकै समग्र कलाकारहरूको छाता सङ्गठन तपाईँले भन्नुभएको छ। तामाङ कलाकार सङ्घले आफ्नो संस्कार संस्कृति बचाउनका निमित्त र समग्र कलाकारको हक हितका लागि गर्न चाहेको तर गर्न नसकिरहेको त्यस्तो कुनै काम छ?
एकदम छ। हामीले सुरुमा संस्था स्थापना गर्दा के अरे स्थापना गर्दै गर्दाखेरि एउटा मुख्य लक्ष्य चाहिँ एउटा तामाङ सांस्कृतिक सङ्ग्रहालय निर्माण गर्ने भन्ने मुख्य उद्देश्य थियो त्यो बेलामा। र त्यो बेलामा हामीलाई अब एकजना व्यवसायीले एउटा जग्गा उपलब्ध गराइदिन्छु भन्ने खालको एउटा समझदारी पत्र पनि तयार भइसकेको थियो। सायद हामीलाई सम्मेलन तामाङ सांस्कृतिक भवन बनाउनको लागि, तामाङ सांस्कृतिक भवन भनेको चाहिँ एउटा कोही कसैले अहिले हामीले गएर एउटा डम्फु बोकेर गीत गाए जस्तो मात्रै त होइन नि, यो त एउटा ऐतिहासिक हो, ऐतिहासिक कुरा हो। ऐतिहासिक कुरा को स्थापना गर्नलाई कुन तामाङले चाहिँ सहयोग नगर्ला त भन्ने विश्वास चाहिँ मेरोमा छ, मलाई छ। किनभने काठमाडौँभित्र 100 जना तामाङहरू व्यवसायीहरू त होला नि, कम्तीमा 1 लाख रुपियाँ सहयोग गर्न सक्ने, 100 जना तामाङहरू 1 लाख सहयोग गर्न सक्ने भयो भने 1 करोड त त्यतिकै भयो। अब यस्तै हामी 5-7 वटा सहरहरूमा जाउँ, जहाँ जस्तै पोखरामा जाउँ, 5 जना तामाङ भेटेला नि त 1-1 लाख सहयोग गर्न सक्ने। त्यस्तै गरेर हेटौँडातिर जाउँ, धरानतिर जाउँ, अरू सहरहरूमा जाउँ होइन, 4-5 जना भेटियो भने, अथवा हाम्रो देश विदेशमा थुप्रै प्रवासी तामाङ समाजहरू छन्, ती संस्थाहरूबाट थोरै थोरै हामी सहयोग बटुलौँ। अब वैदेशिक रूपमा अलिकति राम्रै आर्थिक उपार्जन गरेर बस्नुभएको दाजुभाइहरू पनि तामाङहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। भनेपछि हामीले अभियान चलायौँ भने पक्कै पनि सकिन्छ भन्ने खालको विश्वास चाहिँ छ। तर एउटै मात्र
विश्वास सँगसँगै अब लाग्नु पनि पर्यो।
अहिले चाहिँ अलिकति कस्तो समस्या छ भने हाम्रो संस्थाभित्र पनि सबैजना चाहिँ एकदम व्यस्तता बढिरहेको अवस्था, अनि फेरि आफ्नो पारिवारिक गुजारा पनि चलाउनु पर्ने, संस्थाकै लागि पनि 100% समय दिन नसक्ने अवस्था धेरै साथीहरूको छ। त्यो कारणले गर्दा पनि एउटै चिजलाई, एउटै विषयवस्तुलाई अलि गम्भीर रूपमा उठाएर हिँड्न सक्ने अवस्था पनि छैन। त्यसकारणले यो विषयलाई आज के अरे तपाईँको यो अन्तर्वार्ता मार्फत मैले उजागर गर्ने, अब यसले तामाङ समुदायहरूलाई एउटा सोचनीय बनाउने छ भन्ने मेरो विश्वास छ। र आगामी दिनहरूमा चाहिँ हामी अरू संस्थाहरूसँग पनि छलफल गरेर यो विषयलाई अझ महत्त्वको साथ उठाउँदै लैजानेछौँ र केही वर्षमा, केही समयमा त हामी पक्कै पनि त्यो कार्य गर्न सक्छौँ भन्ने विश्वास।
तामाङ कलाकार सङ्घले चाहेको जुन यो सांस्कृतिक भवन बनाउने भन्ने कुरो छ, त्यो कुरा चाहिँ सफल होस्, हामी शुभकामना दिन चाहन्छौँ। र सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि र जति पनि तामाङ समुदायका साथीभाइ हुनुहुन्छ, अग्रज मित्रहरू हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, सबैजनालाई आफ्नो संस्कार संस्कृति जगेर्ना गर्नका निमित्त, सांस्कृतिक भवन बनाउनका निमित्त सहयोग गर्नका निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद छ।
र यसको नेतृत्व चाहिँ तामाङ कलाकार सङ्घले चाँडै गरोस् र चाँडै यसको थालनी गरोस्, यो पनि भन्न चाहन्छौँ हामी। र जुन अब तामाङ कलाकार सङ्घभित्र अब हामी थोरै अब गीत सङ्गीतको कुराकानी गर्छौँ। पछिल्लो चरणमा तपाईँको एउटा लेख भेटिएको थियो, सामाजिक सञ्जालतिर अनलाइनतिर भेटिएको थियो।
हजुर हजुर
पहिलो चरणमा चाहिँ धेरै गीत सङ्गीत क्वान्टिटीको आधारमा धेरै गीत सङ्गीतहरू आए गणनाको हिसाबमा, तर स्तरीय गीत सङ्गीत आएन भन्ने विषयमा तपाईँले लेख्नु भएको थियो। यसको विषयमा थोरै बोलिदिनुहोस् न।
हजुर। अब त्यो चाहिँ कस्तो भने अहिले धेरै गीतहरू चाहिँ निस्केको छ। मैले अघि भनिहालेँ तामाङ कलाकारहरू पनि धेरै अहिले अब जन्मिँदै गरेको, अब हुर्कँदै गरेको अवस्थाहरू छ। अब जन्मिँदै हुर्कँदै गरेको अवस्थामा भर्खरै अब सुरुवात गरेको मान्छेको त राम्रो पक्कै पनि हुँदैन, होइन? किनभने ऊ त्यो पनि होइन, अब एकदम एकदम होइन, भर्खर निस्केको पनि नराम्रो हुँदैन नै त भन्न खोजेको होइन, तर जति ऊ हुर्किसकेपछि हुन्छ, सुरुको अवस्थामा त्यो हुँदैन।
100% हुँदैन पनि नभनौँ, कुनै कुनैको अब गड गिफ्टेड पनि हुनसक्छ भनौँ। हुँदैन।
त्यसो कारणले गर्दाखेरि गीत सङ्गीतहरूमा चाहिँ तामाङ गीत सङ्गीतमा पनि शब्द लेखनहरूमा त्रुटिहरू भेटिने, सङ्गीतको पक्षमा त्रुटिहरू भेटिने र हुँदै जाँदाखेरि मलाई धेरै तर्फबाट चाहिँ तामाङ गीत सङ्गीतमा विकृतिहरू आयो। अब त्यो विकृतिहरूलाई संस्थाको अध्यक्ष भएको हैसियतले संस्थागत रूपमा अब तिमीले गरेन भने कसले गर्छ भन्ने हिसाबको धेरै आवाजहरू आउन थाल्यो। तर मैले त्यो आवाजलाई अब सुन्ने बाहेक केही गर्न सकेन। नसकेपछि मैले यो आवाजलाई के अरे सार्वजनिकरण मात्रै हो, सबैको सामु छर्लङ्ग पारिदिएको मात्रै हो। किनभने त्यसले एउटा विषय त बन्छ नि। अब जस्तो कस्तो छ भने तामाङ कलाकार सङ्घले जस्तो तपाईँले एउटा गीत कतै गएर रेकर्ड गर्दै हुनुहुन्छ, त्यो कुरो मलाई थाहा हुँदैन नि त। तपाईँको त भोलि गीत सामाजिक सञ्जाल मार्फत युट्युब मार्फत पब्लिस भइसकेपछि मात्रै मैले थाहा हुन्छ। अथवा पब्लिस भइसकेपछि तपाईँको गीत के छ, कस्तो छ, राम्रो नराम्रो अथवा विकृति नै होस्, पब्लिकले सुनिसकेको हुन्छ। अब मैले रोक्न सक्ने कुनै अधिकार छैन। संस्थागत हिसाबले भन्नुपर्दा पनि को कलाकारले के कस्तो गीत गर्दैछ भन्ने कुरा थाहा पनि हुँदैन र त्यो पब्लिस भइसकेपछि संस्थाले कुनै हिसाबले पनि कुनै प्रकारको काम कारबाही गर्न सक्दैन। अब नसकेपछि त के गर्ने भन्दाखेरि संस्थाले त एउटा खालको अब जागरण फैलाउने मात्रै हो, सचेत गराउने मात्रै हो। साथी हो, हामी चाहिँ तामाङ कलाकार हामी व्यावसायिक हिसाबले मात्रै होइनौँ, मनोरञ्जनात्मक हिसाबले मात्रै होइनौँ, हामीले चाहिँ हाम्रो सेलो गीत सङ्गीतको इतिहासलाई पनि बचाउनुपर्छ, हाम्रो मौलिकतालाई बचाउनु पनि पर्छ, हैन। त्यो सबै कुराहरू भइसकेपछि मात्रै भोलि इतिहासमा पनि हाम्रो नाम रहन्छ र हामीभन्दा पछिको पुस्ताहरूले पनि तामाङ गीत सङ्गीत, तामाङ सेलो सङ्गीत, तामाङ मौलिक गीत सेलो गीत सङ्गीत भनेको चाहिँ यस्तो रहेछ भनेर बुझ्न सक्छ भन्ने हिसाबले मैले अब म खासै त्यस्तो लेख्न जान्ने मान्छे पनि होइन र यो तामाङ गीत सङ्गीतको क्षेत्रमा निकै नै अब त्यो खोज गर्दा पनि अनुसन्धान गर्दा पनि नभएको हुनाले सामान्य रूपमा मैले त्यो विषयहरूलाई उठान गरेको हो। र चाहिँ त्यसले चाहिँ पक्कै पनि तामाङ गीत सङ्गीतमा जो अब कतिपयले चाहिँ हाम्रो तामाङ समुदायमा अहिले म तपाईँको यो अन्तर्वार्ता मार्फत म भन्न चाहन्छु, अब गीत जस्तो लेखे पनि स्वीकार्ने चाहिँ हाम्रो श्रोता दर्शकहरू भयो। कोही कसैले आवाज उठाउँदैन, यो गीतमा त्रुटि छ, यो शब्दमा त्रुटि छ भनेर कसैले आवाज उठाउँदैन। जे जस्तो शब्द भए पनि चुपचाप छ भने वाह राम्रो छ, ठिक छ, बधाई छ, शुभकामना छ भन्ने भन्दा फेसबुकहरूमा हामीले हेर्दा पनि त्यही पाउँछौँ। मैले जे जस्तो गीत गाओस् मैले पोस्ट गरिसकेपछि राम्रो छ, ठिक छ, बधाई छ, त्यो गीतको पक्षमा कम्तीमा यो चाहिँ भएन छ, त्यो भएन छ, यसको शब्द मिलेन छ, शब्दको अर्थ आएन छ, दिएन छ भन्ने त्यही भएर अहिले गीत लेख्ने मान्छेहरू पनि विभिन्न जन्मिरहेछन्, जन्मिनुपर्छ। त्यसको अर्थ फेरि जन्मेकोहरूलाई नराम्रो भन्न खोजेको होइन, जन्मिनुपर्छ, तर आफूले लेख्न खोजेको गीत कस्तो हो, त्यसले के अर्थ दिन हो भन्ने कुराको चाहिँ अध्ययन आफूले गर्नुपर्छ। त्यसो गरेपछि मात्रै उसले गरेको गीत राम्रो हुन सक्छ। तर अहिले चाहिँ धेरै जसो अब नवप्रवेशी भनौँ, अब लेखनमा भनौँ होइन, सङ्गीत पक्षमा भनौँ, गायन पक्षमा भनौँ, अरू मोडलिङ पक्षमै भनौँ, अब आयो हाम फाल्यो सक्यो जस्तो भइरहेछ, त्यो अवस्था छ। त्यही भएर मैले त्यो विषयलाई उठान गरेको मात्रै हो त्यतिखेर। हुन त म लेख्न नजान्ने धेरै अब यस्तोमा अभ्यास त मान्छे पनि होइन, त्यही भएर मैले सामान्य कोसिस चाहिँ गरेको हो। त्यसले पनि एउटा तरङ्ग चाहिँ सृजना गरेको छ, सबैजनालाई सोच्ने चाहिँ बनाएको छ भन्ने जस्तो लाग्छ मलाई।
तपाईँको बुझाइमा कस्तो गीत चाहिँ तामाङ गीत सङ्गीत हो र कस्तो गीत चाहिँ होइन?
अब यसलाई त अहिले मैले भन्यो भने सायद भोलि यसलाई नकारात्मक ढङ्गले व्याख्या विश्लेषण गर्ने मान्छेहरू बढी हुन्छ।
किन पनि भन्दाखेरि हिजो आज मौलिक गीत सङ्गीतहरू त बिरलै पाइन्छ। अहिले जति पनि आधुनिक गीतहरू नै तामाङ भाषाको शब्द मिलाएर तामाङ सेलो भनिरहेको अवस्था छ।
एकदम एकदम एकदम।
ठ्याक्कै यो अवस्थामा चाहिँ कुन चाहिँ गीतलाई तामाङ गीत भनेर छुट्याउने
अब अहिले यसलाई चाहिँ अलिकति गाह्रो पनि छ। त्यही भनेर मैले मेरो मनमा लागेको कुराहरू चाहिँ आज म धेरै खुसी पनि छु। मैले मेरो मनभित्र गुम्सिएको कुराहरू मैले जस निकाल्न पाएँ तपाईँको च्यानल मार्फत। यसको लागि म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। समस्या त्यसमा धेरै छ। अब म आफूले यो भनौँ या त्यो भनौँ भन्दा पनि त्यसको मुख्य जिम्मेवार त हाम्रो तामाङ समुदायहरू नै छौँ। मैले त्यो विषयमा पनि भने अब कस्तो गीतलाई तामाङ मौलिक गीत भन्ने होइन, तामाङ गीत भन्ने।
अथवा तामाङ गीत भन्ने, तामाङ भाषा मात्रै प्रयोग गर्दैमा तामाङ गीत नहोला भन्ने कुरो
अब तामाङ भाषा प्रयोग भइसकेपछि तामाङ गीत होइन भन्न पनि नसक्ने, अब त्यसको सङ्गीतको हिसाबले हेर्दाखेरि तामाङ गीत हो भन्न पनि नसक्ने, अब तामाङ गीतको मौलिकतालाई हेर्ने र सेलोलाई हेर्ने नजरले हेर्ने हो भने आधुनिक बिटको गीतलाई सेलो गीत भन्न पनि नमिल्ने।
सङ्गीतको हिसाबले पहिरन हेरे त्यस्तै छ,
अब यो अलि समस्याको कुरा पनि छ। यो बारेमा त अलिकति यो बृहत अब रूपमै छलफल गर्नुपर्छ। म एक्लैले योलाई चाहिँ तामाङ गीत यो चाहिँ हो यो चाहिँ होइन भन्ने उचित समय पनि होइन जस्तो लाग्छ, किनभने अब भोलि मै चाहिँ नराम्रो भइदिन्छ त्यो कुराले गर्दाखेरि।
किनकि सानो सानो कुरामा मान्छेले अनेक कुरा बनाउँछन् भोलि,
एकदम त्यो विषयमा चाहिँ हाम्रो अग्रजहरू पनि हुनुहुन्छ। यो विषयमा मैले अर्को कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ मैले एक वर्ष विगत 2 वर्ष अगाडिदेखि हामी सबै अहिलेसम्म तामाङ सेलो गीत सङ्गीत भनेर जो जो लागिरहेका छौँ हामी सबैलाई चाहिँ सेलो गीतको इतिहासको बारेमा थाहा छैन। मलाई लाग्छ धेरै जना यो विषयमा अनभिज्ञ नै छ। त्यस कारणले मैले पोहोर पनि यो बारेको विज्ञहरू, सेलो गीत सङ्गीतको एउटा ऐतिहासिक विज्ञहरू जो अब अध्ययनको हिसाबले हुन्छ, खोज अनुसन्धानको हिसाबले हुन्छ, उहाँहरू विज्ञहरू चाहिँ राखेर तामाङ कलाकारहरू अहिलेको जो जति कलाकारहरू हुनुहुन्छ एउटा खालको प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने अहिले मेरो मनमा उठिरहेको एउटा प्रश्न छ। मलाई चाहिँ लाग्छ यो असार साउनमा चाहिँ हामीले त्यो कार्यक्रम गर्नुपर्छ। त्यसले भोलि कहीँ कतै गर्ने सेलो गीत भनेको के हो भन्यो भने सजिलै जवाब दिन सक्ने त हुनु पर्यो नि तामाङ कलाकार भइसकेपछि।
ठ्याक्कै परिभाषा हुनु पर्यो।
अब जहाँसुकै जाँदा होस् हामीलाई अहिले गायक भन्दैन, सेलो गायक भनेर भन्छ। अब सेलो गायक भनिसकेपछि त भोलि सेलो भनेको के हो भन्यो भने त भन्नु पऱ्यो नि हामीले। के सेलो भनेको चाहिँ तामाङको ताक धिङ धिङ मात्रै बजाएको के अरे सङ्गीतमा त्यो तालमा मात्रै गाउनेहरूलाई सेलो गाउने भएर मलाई सेलो गायक भन्ने कुरा पनि भएन। होइन म चाहिँ तामाङ गीत गाउँछु त्यही भएर मलाई सेलो गायक भनेको भन्न पनि भएन होइन। परिभाषा त दिनु पऱ्यो नि त, जे छ त्यो दिनु पऱ्यो। अब यो सेलोकै बारेमा पनि धेरै, नामकै बारेमा पनि धेरै कुराहरू छ। अब म आफू पनि त्यो कुरामा पोख्त छैन, त्यही भएर त्यो बारेमा चाहिँ विज्ञ हाम्रो अब हुन्छ नि त, अब पहिलादेखिको अब गानबाहरू हुन्छ, अब अलिकति अहिले अध्ययन अनुसन्धान गर्ने अब व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूकोसँग चाहिँ जे जति ज्ञान छ त्यो ज्ञान अहिलेको हामी तामाङ कलाकारहरूलाई बाँड्यो र त्यो ज्ञान हामीले लिन सक्यौँ भने हामीभन्दा पछाडिको पुस्ताहरूलाई हामीले पनि सिकाउन सक्ने भयो। कसैले हामीलाई प्रश्न गर्यो भने हामीले त्यो उत्तर पनि दिन सक्ने भयो। त्यही कारणले गर्दा यो एउटा कार्यक्रमको पनि मैले सोचिरहेको छु। हेरौँ साथीहरूसँग टिमलाई छलफल गरेर यो कार्यक्रम चाहिँ आयोजना गर्नै पर्छ भन्ने लागेको छ।
भनेपछि अब तामाङ कलाकार सङ्घले तामाङ कलाकारको क्षमता अभिवृद्धिका लागि पनि कार्यक्रमहरू सञ्चालन गर्छ। अब
यो त एकदमै गर्नुपर्ने आवश्यकता पनि छ। अर्को कुरा पनि अब संस्थाभित्र रहेका तामाङ कलाकारहरूलाई त एउटा नेतृत्व विकासको पनि एउटा खालको प्रशिक्षण दिनुपर्ने आवश्यकता छ। हामीले नेतृत्व के हो भन्ने कुरा र नेतृत्वको काम कर्तव्य के हो भन्ने कुरा पनि धेरै जसो साथीहरूले बुझ्न सकेको छैन। ल त भनौँ भने संस्था के हो भन्ने कुरै बुझिरहेको छैन, संस्थाभित्र बसिसकेपछि त्यसको जिम्मेवारी के हो भन्ने कुरा बुझ्न सकिरहेको छैन। भनेपछि यो सबै कुराहरू चाहिँ हामीले पहिलो तामाङ कलाकारहरूलाई बुझाउनु पर्ने आवश्यकता छ। त्यसपछि मात्रै अब यहाँ चाहिँ धेरैजना कलाकारहरू चाहिँ संस्थामा सदस्यता लिन आउने भनेको चाहिँ संस्थाले के दिन्छ कि हामीलाई कहीँ कतै स्टेज बनाएर टक्क के अरे मेरो गीत प्रस्तुत गर्न दिन्छ कि भन्ने खालको अपेक्षा राखेर पनि धेरैजना साथीहरू यहाँ त्यो हिसाबले प्रवेश गर्दै हुनुहुन्छ। प्रवेश भइसकेको साथीहरू पनि त्यस्तो हुन्छ र प्रवेश गर्न आउने साथीहरूको पनि मनसाय त्यस्तो रहेको हुन्छ। तर संस्था भनेको एउटा समुदायलाई केही दिउँ, कलाकारहरूको एकता भएर त्यसले चाहिँ अरूलाई केही दिउँ, आफूलाई केही लिउँ भन्दा पनि अरूलाई केही दिउँ र आफ्नो भएको चिजहरूलाई अब के अरे संरक्षण गरौँ, त्यो चिजहरूलाई अलिकति संस्थागत रूपमा एकताबद्ध रूपमा प्रचार प्रसार गरौँ, अरू ठाउँलाई अरू मान्छेहरूलाई चिनौँ, आफ्नो मान्छेले त चिनेको छ चिनेको छ, अरू मान्छेहरूलाई चिनौँ भन्ने हिसाबको हुन्छ। तर धेरै समस्याहरू छ, त्यो कुराहरूलाई चाहिँ अब हामी निराकरण गर्दै जानुपर्छ। प्रशिक्षणकै माध्यम हो, नेतृत्व विकास पनि गर्नुपर्छ। भोलि संजिब वाईबा अध्यक्ष रह्यो, सबै तामाङ कलाकारहरूले संजिब वाईबा चाहिँ ठिक छ, उहाँले नेतृत्व गर्ने क्षमता छ भन्ने, भोलि अर्को मभन्दा अरू साथी आउँछ, उहाँमा चाहिँ नेतृत्व गर्ने क्षमतै छैन, बोल्ने ढङ्गै छैन भन्ने खालको कुराहरू चाहिँ अब पछिको दिनहरूमा नआओस्। सबैजना व्यक्तिहरू अध्यक्ष जोसुकै बन्न पनि पाउँछ र बनिसकेपछि नेतृत्व गर्न सक्ने क्षमताको विकास चाहिँ हामीले गराउनुपर्छ। त्यो कुरामा हामीले ध्यान दिएका छौँ।
थोरै हामी गीत सङ्गीतमै जान्छौँ। गीत सङ्गीतमा अहिले पछिल्लो चरण धेरै विकृतिहरू छ, तपाईँलाई थाहा होला कुन कुन विकृति हो?
अब त्यसरी त नभनौँ होला, तर मैले अघि नै भने समग्रमा गीत सङ्गीतमा केही विकृति भनौँ या अब विकृति भनौँ भने अब यो इन्टरभ्यू अन्तर्वार्ता सुनिसकेपछि भोलि सायद मेरो नाममा मेन्सन गरेर फेसबुकमा पोस्टहरू नआउला भन्न सकिन्न, किनभने हाम्रो तामाङ समुदायहरू एकदम फास्ट,
फेसबुकमा लेख्न
फेसबुकमा लेख्ने एकदम फास्ट र जस्तो सुकै नेगेटिभ कुराहरू पनि लेख्न सक्छ। कतिसम्म भने त्यो फेसबुकमा मैले के लेखिरहेको छ भन्ने कुरा सायद आफूलाई पनि थाहा नहुने गरी पनि लेखिदिन्छन् कतिपय धेरैजना साथीहरूले, विवेकै पुर्याउँदैनन्।
विवेक नपुर्याइकन
किनकि फेसबुक भनेको पनि एउटा आफ्नो क्षमता योग्यता जाँच्ने एउटा कसी हो भन्ने कुरा थाहा छैन। मैले लेखेपछि जेसुकै होस् भन्ने हिसाबले लेख्ने साथीहरू भएको हुनाले अब त्यस्तो विकृतिको कुराहरूमा चाहिँ अब अहिले खास गरेर यो गीत सङ्गीत भनेको गीत सङ्गीतमा अहिले विशेष गरेर यो लोक दोहोरी पाराको भनौँ न गीतहरू आइराखेको छ। त्यसले
लोकदोहोरी पारा र आधुनिक पाराका
आधुनिक पाराको त अब छ नै भनौँ, अनि लोकदोहोरी पाराकोहरूमा चाहिँ अहिले त्यो थेगोहरू राख्ने अनेकौँ थेगोहरू राख्छ नि त।
छँदैछ।
अब त्यसमा चाहिँ अलिकति अब त्यस्तो खालको आएको हो कि भन्ने खालको कुराहरू चाहिँ नउठेको होइन, उठेको हो। अब मैले यो गीतको चाहिँ यस्तो आयो, यो चाहिँ अलिकति नहुनु पर्ने थियो भनेर यहाँ भन्यो भने अहिले त्यो कुराले अघि नै भनिहालेँ धेरै हुन्छ। तर त्यस्तो कुराहरूमा चाहिँ त्यस्तै कुराहरूले अस्ति मलाई लागेर नै मैले एउटा त्यो तामाङ गीत सङ्गीतको बारेमा एउटा खालको जानी नजानी एउटा लेख लेखेको पनि हो। अब शब्दहरू लेख्यो, अब शब्दमा त्रुटिहरू हुन्छ, त्यो त्रुटिहरू जो लेख्नेलाई नै थाहा छैन, गीत पब्लिस भइसक्यो त्यो गाउनेलाई थाहा छैन, सङ्गीत गर्नेलाई थाहा छैन। अनि अब दोष कसलाई दिने? गीतकारलाई दोष दिने कि सङ्गीतकारलाई दोष दिने कि गायककारलाई दोष दिने कि त्यो उनीहरूले त्यो गरेको चिजलाई स्वीकार्ने समुदायलाई दोष दिने? यो कुराहरूमा चाहिँ विशेष गरेर हामी कलाकारहरूले पनि ध्यान दिनै पर्छ। यसको रोक्ने त हामीले नै हो, तर हामीले रोक्न सकेन भने पनि खबरदारी गर्ने त तामाङ समुदाय हो नि। तामाङ समुदाय पनि गीत सङ्गीतको विषयमा पोख्त नभए पनि शब्द सुनेर शब्दको अर्थ त बुझ्न सकिन्छ नि, सही छ या गलत छ। हो त्यो कुराहरूमा चाहिँ तामाङ समुदायले आवाज उठाउनुपर्छ। सङ्गीतको विषयमा त अहिले अब तामाङ ऱ्याप गीत भनेर आएको छ होइन। अब यो कुराहरूलाई हामीले नकार्न पनि सक्दैनौँ, किनभने प्रविधिले गर्दाखेरि अब सङ्गीतको पनि धेरै रूप प्रारूपहरू छ। त्यो रूप प्रारूपहरूमा सबैले आफ्नो आफ्नो हिसाबले कोही ए तामाङ पप क्षेत्रमा लाग्ने भन्नेहरू छ, कोही म तामाङ सेलोमा मात्रै लाग्ने भन्ने छ, म कोही चाहिँ तामाङ आधुनिक हिसाबले लाग्ने भनेको छ, कोही ऱ्याप हिसाबले, कोही दोहोरी हिसाबले, र कोही चाहिँ हाम्रो अब फापरे सेलो भन्छ। अहिले मौलिक गीत सङ्गीत भनेर त फापरे सेलोलाई मात्रै हो, यो चाहिँ हाम्रो मौलिक भन्ने खालको कुराहरू पनि छ। त्यस कारणले त्यस्तो धेरै कुराहरूमा चाहिँ पहिलो कुरा तामाङ कलाकारहरूले नै अब ख्याल गर्नुपर्छ। आफूले गर्दै गरेको कुरा सृजनाबाट भोलि के खालको नतिजा आउँछ होइन, त्यो कुराहरूमा ध्यान दिनुपर्छ। र ध्यान दिनको लागि पनि म सबै कलाकार जो हाम्रो तामाङ कलाकार सङ्घमा आबद्ध हुनुहुन्छ, जो तामाङ समुदायबाट आफूलाई कलाकार भन्न रुचाउनुहुन्छ, सबैजनालाई मेरो विनम्र अनुरोध पनि छ यो तपाईँको च्यानल मार्फत। र आगामी दिनहरूमा त्यस्तो खालको कुराहरू हामीले सुन्न नपरोस्। हाम्रो समुदायहरूले चाहिँ तिम्रो गीतको विकृतिबाट अरूको प्रहारहरू बेहोर्नु नपरोस्, यही भन्न चाहन्छु।
तामाङ कलाकार सङ्घमा आबद्ध सदस्यहरू जो जो हुनुहुन्छ जसले गीत सङ्गीतमा विकृति, नराम्रोपन, समाजलाई केही अप्ठ्यारो पर्ने चिजहरू ल्याउनु भयो भने कलाकार सङ्घले के गर्छ त्यस्तो सदस्यलाई?
अब कलाकार सङ्घले गर्न सक्ने भनेको नै संस्थाको सदस्यता निलम्बन गर्ने हो, ठुलो कारबाही भनेको नै, अरू त केही गर्न सक्दैन। उसको गीत हामीले कहीँ प्रतिबन्ध गर्न सक्दैन, उसको गीतलाई कहीँ अब बजाउन नदिने प्रतिबन्ध गर्न सक्दैन। अब त्यो कुराहरू केही जटिल कुराहरू छ। त्यस कारणले मान्छेले भन्छ नि अब विकृति छ त्यो संस्थाको अध्यक्ष तैँले रोक्नुपर्छ। अब मैले कसरी रोक्ने? को मान्छेले कुन स्टुडियोमा कस्तो खाले गीत रेकर्डिङ भइरहेछ भन्ने हामीलाई थाहा हुँदैन। त्यो पब्लिस भइसके थाहा हुन्छ। अब पब्लिस भइसकेपछि अब त्यो युट्युब मार्फत एउटा गीत मानौँ सार्वजनिक भयो, अब त्यो गीतलाई मैले त्यो युट्युबलाई च्यानल बन्द गर्न सक्दैन, किनभने हामीसँग त्यो खालको संवैधानिक अधिकार छैन, राज्यले दिएको अधिकार छैन। हामीले त संस्थाको विधान के अरे को प्रावधानले दिएको अधिकार प्रयोग गर्ने हो। त्यसले भनेको कुनै कलाकारले संस्थाको हित विपरीत, संस्थाको विधान विपरीत कार्य गर्यो भने उसको त्यो गल्ती अनुसारको कारबाही गर्ने हो, अथवा सचेत गरेर सच्याउने ठाउँ छ भने सचेत गर्ने हो, होइन सचेतै गराउँदा पनि अब ऊ मान्न तयार छैनन् भने निलम्बन गर्ने हो, त्योभन्दा विकल्पै छैन।
तामाङहरूको हकहितका लागि, कलाकारहरूका लागि तामाङ कलाकार सङ्घ र तामाङ चलचित्र सङ्घ मात्रै हो। यो दुईटाको कम्बिनेसन कसरी मिलिरहेछ? के आफ्नै ढङ्गबाट लागिरहेछ दुईजना?
अब यो चाहिँ ढङ्ग त अब तामाङ चलचित्र सङ्घको आफ्नै विधि विधानहरू छ, तामाङ कलाकार सङ्घको आफ्नै विधि विधानहरू छ।
समन्वय हुँदैन
त्यस्तो खालको समन्वयहरू चाहिँ अहिलेसम्म भएको छैन, तर त्यो समन्वय हुनुपर्छ भन्छु म चाहिँ। र म त्यसको लागि
अहिलेसम्म, किन हुन सकेन यो?
सायद मैले अघि नै भने बाटो फरक फरक भयो तर लक्ष्य एउटै छ। हामीले लक्ष्यलाई चिन्न नसकेर बाटो फरक फरक हिँडेर हो या लक्ष्यमा पुग्न सक्दैन भनेर अब त्यसरी फरक फरक बाटो भए पनि सहकार्य गर्न नसकेको हो। अब त्यो विषयमा चाहिँ अब तपाईँले कुरा उठाइहाल्नुभयो, अब यो छलफलको विषय बनिसक्यो, अब यसले एउटा खालको निष्कर्ष निकाल्ला नै। तर म चाहिँ मेरो मान्यता चाहिँ के हो भने हामीले सुरुदेखि भन्यौँ तामाङ चलचित्र के अरे चलचित्र सङ्घ, तामाङ कलाकार सङ्घ, तामाङ पत्रकार सङ्घ अहिले स्वतन्त्र संस्थाको रूपमा तामाङको यो तिनवटा जस्तो लाग्छ मलाई। अब अरू त छ तामाङ घेदुङ अन्तर्गतको अब भातृ सङ्गठनहरू पनि छ होइन, अरू पनि छ, तर स्वतन्त्र रूपमा तामाङको चाहिँ पेसागत रूपको एकता अनि समुदायलाई केही पनि गरौँ भन्ने खालको हिसाबले पेसागत हिसाबले लाग्ने व्यक्तिहरूको संस्था भनेको चाहिँ यो तिनवटा जस्तो लाग्छ। अब पछि पछि बिस्तारै अर्को अब अरू घर त्यो संस्थागत रूपको भातृ सङ्गठन त अरू पनि छ, जस्तै ताम्बा सङ्घ, बोन्बो सङ्घ, अब उनीहरूको उहाँहरूको आफ्नो आफ्नो छुट्टै छ। तर हामीले स्वतन्त्र रूपमा सार्वभौम हिसाबले गठन गरेको संस्थाहरू चाहिँ यो तिनवटा हो जस्तो लाग्छ। मैले सुरुमै यो तामाङ चलचित्र के अरे सांस्कृतिक भवन बनाउँदा पनि हामी तिनवटा चिज चाहिँ चाहिन्छ, यो तिनवटा संस्था चाहिँ अनिवार्य रूपमा चाहिन्छ। किनभने हाम्रो आवाजलाई समुदायसम्म पुर्याउने काम भनेको पत्रकारको के अरे संस्थाले गर्ने हो, त्यसभित्र पत्रकारहरू हुन्छ। किनभने के अरे समाचार सम्प्रेषणको काम गर्ने भनेको पत्रकारले हो। अब हुन त हाम्रो गीत सङ्गीत मार्फत पनि गर्न सक्छ, तर गीत सङ्गीतको के अरे मात्रै भनेको पर्याप्त हुँदैन। त्यसमा जो कलम चलाउने साथीहरू हुनुहुन्छ उहाँहरूको कलम मार्फत पनि त्यो न्युजहरू पठायो भने एकजनाले को आवाज थोरैले सुन्छ भनेको धेरैजनाको आवाज धेरैले सुन्छ, धेरैको कानमा पुग्छ। त्यस अर्थमा चाहिँ सबैजना ले चाहिँ सहकार्य गरेर हाम्रो समुदायको लागि केही दिनुपर्छ, केही गर्नुपर्छ, हामीले सक्ने भन्नेमै छौँ र हामी त्यो विषयमा छलफल पनि गर्छौँ।
अब तामाङ कलाकारहरू अब जुन आउँदै हुनुहुन्छ, नयाँ पिँढीहरू जुन गीत सङ्गीतमा लाग्दै हुनुहुन्छ, भोलि गएर तामाङ कलाकार सँगसँगै जोडिने हो।
एकदम
अब आउँदै गरेको पिँढीलाई चाहिँ तपाईँ कसरी आउनुपर्छ र स्तरीय गीत सङ्गीत निकाल्न अब के गर्नुपर्छ?
एकदम सही प्रश्न यो। मैले यसबारेमा चाहिँ अस्ति पनि मेरो लेखमा पनि हल्का उठाएको थिएँ र मलाई पनि त्यो इतिहासको बारेमा त्यति धेरै थाहा छैन। मैले अब त्यही भएर मैले त्यो बेलामा 35-36 सालको कुरा त्यो चाहिँ अब अप्रमाणित, अब त्यो रेकर्ड चाहिँ कतिको छ थाहा छैन। त्यो बेला सुरुमा रेडियोको फुलबारी कार्यक्रम मार्फत पो हाम्रो तामाङ गीतहरू बजेको भन्ने इतिहास हो हाम्रो। कहीँ त्यो त्यस्तो खालको कार्यक्रम हुन्छ नि त, अब त्यो के भन्छ कम्पिटिसनहरूबाट भएर टप भएर आएको मान्छेहरू मात्र, कलाकारहरू मात्र अलिकति कलाको रूपमा पनि अलिकति पोख्ता, गलाको रूपमा पनि पोख्ता जस्तो देखिन्छ। अब जस्तै बुद्ध लामाहरू भनौँ होइन, कुनै एउटा सोबाट ऊ भएर आयो, अब के अरे हाम्रो अहिले सुरेश लामा भनौँ होइन, सन्तोष लामाहरू भनौँ, तर उहाँहरू त अब नेपाली गीत सङ्गीतको माध्यमबाट भन्नुपर्छ अझ तामाङभन्दा पनि।
तामाङ समुदायलाई खासै गरेको देखिँदैन,
तर तामाङ समुदायमा आउनेहरू चाहिँ अहिले नयाँ नयाँ धेरैजना हुनुहुन्छ, प्रवेश चाहिँ धेरैजना हुनुहुन्छ। तर अब सङ्गीत सिकेर होइन, 5-7 वर्ष सङ्गीत सिकेर सङ्गीतको ज्ञान बटुलेर अनि अनुभव पनि त्यही अनुसारको सङ्घालेर आएकाहरू थोरै मात्रै होइन भने सबैजना हामफालेकोहरू मात्रै।
फलाना पनि छ म पनि गाइदिन्छु भन्ने टाइपले मान्छेहरू आएका छन्।
अनि अहिलेको प्रविधिले पनि अलिकति उहाँहरूलाई सपोर्ट गरिरहेछ। प्रविधिले पनि एकदम सबै कुरालाई मिलाउन सक्ने प्रविधिको विकास भएपछि अब हामीले यस्तो बोलेको भाषालाई पनि अब सङ्गीतमा कन्भर्ट गर्न सकिने खालको प्रविधिहरू भइसकेपछि अलिकति धेरै सजिलो, त्यो हिसाबले पनि अहिले धेरैजना कलाकारहरू जन्मेको हो।
सहज छ अहिले।
मेरो आजको कार्यक्रमबाट विनम्र अनुरोध चाहिँ के भने त्यत्तिकै हाम फाल्नुभन्दा कम्तीमा सङ्गीतको बारेमा ज्ञान लिनैपर्छ। ज्ञान लिने भनेको सिकेरै हो, साधना गरेरै हो। त्यो दुईटा चिज भएन भने तपाईँ जतिसुकै सिक्नुहोस्, तपाईँले साधना गरेन भने त्यो सिकाइको अर्थ औचित्य आउँदैन। त्यस कारणले सिकाइ सँगसँगैको साधना चाहिँ तपाईँलाई गन्तव्यमा पुर्याउने एउटा मुख्य हतियार हुन्छ।
ठिकै छ, आज धेरै विषयमा हामी नेपाल तामाङ कलाकार सङ्घको विषयमा धेरै कुराकानी गऱ्यौँ, गीत सङ्गीतको विषयमा कुराकानी गऱ्यौँ। थोरै अब तपाईँको म व्यक्तिगत जीवनतिर जान चाहन्छु। संजिब तामाङ वाईबा कलाकार कहिले भयो?
हजुर, कलाकार चाहिँ ट्याग लाग्यो त 56-57 सालदेखि नै हो। त्यो चाहिँ औपचारिक ट्याग भनौँ न, तर सरकारी मान्यता प्राप्त होइन है। त्यो चाहिँ सामुदायिक रूपमा चाहिँ मैले 56 सालमा
गीत सङ्गीत बजारमा ल्याउनु भयो।
बजारमा जो एल्बमको रूपमा बजारमा आइसकेपछि मात्रै कलाकारको ट्याग पाएँ। तर म गीत गाउने चाहिँ म त्यो बच्चैदेखि गाउँथेँ। म 50-51 सालबाटै म गीत गाएर चाहिँ बाहिर बाहिर गीत गाएर हिँडेँ चाहिँ म 51 सालबाटै हिँडेँ जस्तो लाग्छ मलाई। अब त्यसरी हेर्दा चाहिँ झन्डै झन्डै 25 वर्षको एउटा इतिहास भइसकेछ मेरो यो गीत सङ्गीतको क्षेत्रमा लगानी गरेको पनि, हिँडेको पनि। अब यो 25 वर्षमा अब के कति गर्न सक्यो भन्ने चाहिँ एउटा मूल्याङ्कनको विषय छ होइन। त्यो बारेमा पनि पछि हामी छलफल गर्दै गरौँला।
25 वर्षमा के पाउनुभयो, के गुमाउनु भयो जस्तो लाग्छ?
कहिलेकाहीँ दुःख पनि लाग्छ, कहिलेकाहीँ खुसी पनि लाग्छ। कहिलेकाहीँ चाहिँ अहिले आएर चाहिँ मलाई एकदम मैले धेरै चिज पाएछु भन्ने लाग्छ। अब त्यो बिचको सङ्घर्षलाई हेरेन भने चाहिँ मैले धेरै चिज गुमाएछु भन्छ म। मतलब यतिखेर म चाहिँ 50-51 सालबाट यो क्षेत्रमा हेरेँ, म 53-54 सालतिर अथवा 55तिर 60 सालतिर म विदेश मात्रै गएको भए म सायद काठमाडौँमा एउटा ठुलो घर बनाउँथेँ होला, एउटा गाडी राम्रो चढ्थेँ होला, अब खल्तीमा टन्न पैसा हुन्थ्यो होला भन्ने कहिलेकाहीँ त्यस्तोतिर पनि ध्यान पुग्छ होइन। कहिलेकाहीँ चाहिँ म यहाँ बस्यो, म यो चाहिँ क्षेत्रमा लाग्यो र पो सबैले संजिब वाईबा भनेर चिनियो। भोलि कहीँ कतै जाँदा पनि ऊ फलानु चाहिँ एउटा चाहिँ गीत के अरे गायक, फलानु चाहिँ एउटा सङ्गीतकार भनेर त्यही अनुसारको सम्मान गर्छन्। भोलि कहीँ कतै के अप्ठ्यारो कतै पऱ्यो भने तामाङ कलाकारहरू, हाम्रो कलाकारहरू छ, हाम्रो कलाकारहरूले के अरे हामीलाई सपोर्ट गर्छ, उहाँहरू भइसकेपछि हामीलाई उठाउन सजिलो हुन्छ भन्ने खालको यो कुराहरू। र आफूले जे जति गीत सङ्गीतहरू गरे पनि त्यो गीत सङ्गीतलाई माया गर्ने हाम्रो समुदायहरू एकदमै माया गर्नुहुन्छ। हाम्रो तामाङ समुदायले हाम्रो गीत सङ्गीतलाई, हाम्रो कलाकार यति धेरै माया गर्नुहुन्छ कि अब भोलि सायद मलाई कहिलेकाहीँ लाग्छ कि त्यो विदेशतिर गएर अथवा कुनै व्यापार बिजनेसतिर लागेर उसले अरबौँ करोडौँ कमायो होला, तर आफू भोलि चाहिँ एउटा कलाकार जो चाहिँ आफ्नो समुदायको लागि भनेर सधैँ गीत गाइरह्यो हिँडिरह्यो, त्यो मान्छे मर्दाखेरि त्यो मान्छे त्यो अघिको करोडपति मान्छेको भन्दा दोब्बर मात्रै त्यो मलामीहरू आए पनि पक्कै उसको गीतको then हो, उसको यो समाजलाई दिएको योगदानको then हो। आखिर पैसाले केही नगर्दो रहेछ भन्ने कुरा चाहिँ म सोध्छु के, कहिलेकाहीँ आफैलाई सोध्छु, भोलि म केही भइहाल्यो भने चाहिँ मैले मेरो समुदायले पक्कै पनि सम्झिन्छ, मेरो योगदानलाई सम्झिन्छ, मैले गरेको कामलाई सम्झिन्छ, हामी सम्पूर्ण तामाङ कलाकारहरूले गरेको कामहरूलाई सम्झिन्छ र कतै न कतै त चोट दुखाइ त हुन्छ नि। के अरे आउने देख्नेले एक थोपा आँसु झर्ला, नदेख्नेले कम्तीमा दुःख पोख्छ, दुःख त पोख्छ नि। त्यो हिसाबले चाहिँ मलाई ठिक म बाटोमा लागिरहेको छु। अब पनि म यो बाटोमा चाहिँ एकदम लगनशील भएर लाग्छु। मैले जे जति मेरो समुदायको लागि गर्न सक्छु त्यो चाहिँ मैले गर्नुपर्छ भन्ने खालको एउटा विश्वास हल्का बोकेर हिँडेको छु
यस मान्छेको सबैभन्दा ठुलो कमाइ भनेकै मलामी हो, कमाउनु भएको छ।
एकदम।
गीत सङ्गीतमा पहिलोचोटि कुन गीत रेकर्ड भयो, अहिलेसम्म कतिवटा गाउनुभयो?
अब अहिलेसम्म कतिवटा भनेर चाहिँ मैले ठ्याक्कै गीतको सङ्ख्या नै त थाहा छैन, तर त्यसको मतलब धेरै पनि धेरै लगभग 60-70वटा गीत पुग्यो होला मेरो स्वरमा रेकर्ड भएको गीतहरू।
सालाखाला। पहिलो गीत कुन थियो?
पहिलो गीत चाहिँ त्यो अब त्यही गीत हो, मलाई गाएको ट्र्याक भिराउने गीत पनि त्यही हो। मार्सेमा च्यामम सैलुङ गङथेन सोनपति गङ, तोर्सेम च्यामम तेमाल गङथेन महाबर गङ, घुङ्री मादन सोमसुर गङ, थेनोन घ्लारी चुलुई केजी, ज्ञानगोई ज्ञानगोर तिङला ताम भन्ने तामाङ भाषाको तामाङ शब्दमा थियो। हामीले त्यो बेला दुःखला नान भन्ने, दुःखला नान भन्ने र सुरुमा यसको पनि एउटा सुरुवातको पनि एउटा बेग्लै कथा छ हाम्रो चाहिँ। म सुरुमा गीत गाउँदाखेरि चाहिँ म यसरी गीत गाउँछु, म अरूसँग पैसा के अरे पारिश्रमिकको रूपमा पैसा लिन्छु अनि म मेरो गुजारा चलाउँछु भनेर हिँडेको होइन। म हाम्रो गीत सङ्गीतले तामाङ समुदायलाई यो देशलाई परिवर्तनको बाटोमा पुर्याउनको लागि केही सन्देश दिने खालको गीतहरू हामीले गाउनुपर्छ भनेर म हिँड्ने बेला सुरुमा हामीले 2051 सालतिर जनजागरण सांस्कृतिक परिवार भनेरै गठन गरेका थियौँ, जनजागरण सांस्कृतिक परिवार भनेरै। त्यतिखेर चाहिँ अब राजनीतिक त्यो गीतहरू हुन्थ्यो नि त पहिले पहिलेको हाम्रो, अब रामेश श्रेष्ठज्यूहरूले गाउनु भएको गीतहरू, त्यसै गरेर रायनहरूले गाउनु भएको गीतहरू, के अरे जेबी टुहुरेहरूले गाउने गीतहरू, त्यो बेलाको अलिकति के भन्थ्यो प्रगतिशील गीतहरू भन्थ्यौँ क्यारे त्यो बेला। अब त्यो गीत उहाँहरूको गीतहरू हामी गाएर हिँड्थ्यौँ। त्यो कतै कतै कार्यक्रममा बोलाएर गीत गाउनु पऱ्यो भन्दा पनि गीत गाउनु पनि बोलाउँथ्यो हामीलाई, त्यो स्कुलको कार्यक्रमहरूमा बोलाउँथ्यो। अब विशेष गरी त्यो बेला स्कुलमै कार्यक्रमहरू हुन्थ्यो, स्कुलको कार्यक्रम बोलाउँथ्यो, हामी जान्थ्यौँ, गीत गाउँथ्यौँ, आउँथ्यो त्यो बेलामा चाहिँ। अब पछि 56 सालमा पनि होइन हामीले त्यही हिसाबले लाग्नुपर्छ भनेर दुःखला नान भन्ने एल्बम निकाल्यौँ र त्यसमा पनि अब त्यही खालको गीतहरू, अब युवाहरू भइसकेपछि देशको लागि केही गर्नुपर्छ भन्ने खालको सन्देश दिने गीतहरू, त्यो बेला फेसनको रूपमा आएको केही विकृतिहरूलाई प्रहार गर्ने गीतहरू, अनि यो आमाको दुःख, आमाको दुःख भनेको मैले अघि भने नि त्यो गीत पनि एउटा आमा चाहिँ हाम्रो यो अब धरतीलाई पनि हामी आमा नै मान्छौँ नि, अब त्यो हिसाबले चाहिँ यो धरतीलाई धेरै अप्ठ्यारो भइसक्यो होइन भन्ने खालको एउटा विद्रोही खालको गीतहरू भनौँ न, त्यो बेला चाहिँ त्यस्तो गीतहरूबाट सुरुवात गर्छु भनेर लागेको हामी। तर मैले 59-60 सालमा त्यतिखेर आइसकेपछि चाहिँ ओहो यो मात्रै त बाँच्न पनि गाह्रो हुँदो रहेछ, अब चाहिँ व्यावसायिकतातिर पनि लाग्नुपर्छ भन्ने हिसाबले मात्रै मैले 59-60 सालपछि होला, तर एल्बमको रूपमा त मैले 62 सालमा मात्रै यो माया प्रीतिको गीतहरूतिर प्रवेश, एल्बमको रूपमै प्रवेश गरेको त 62 सालबाट हो म। तर यति लामो इतिहास भइसकेछ, तर पनि मलाई एकदम गर्व छ। अहिले आएर सबै समुदायहरूले, तामाङ दाजुभाइ दिदीबहिनीहरूले माया गर्नुभएको छ, साथ दिनुभएको छ, सम्मान दिनुभएको छ। एउटा कलाकारले आफ्नो गीत सङ्गीत मार्फत धेरै अपेक्षा राख्नु पनि हुँदैन, किनभने अब यो गीत सङ्गीतमा लाग्ने भनेको व्यावसायिक हिसाबले लाग्ने हो भने सबै कुरा पैसै हुन्थ्यो होइन। पैसै कमाउनको लागि हामी किन तामाङ गीत गाउनु पर्थ्यो? हामी लोकदोहोरीहरू गाएर हिँड्थ्यो हुन्थ्यो, नेपाली गीतहरू गाएर हिँड्थ्यो हुन्थ्यो होइन,
अरू कुनै काम गर्न सकिन्थ्यो?
अरू पनि काम गर्न सकिन्थ्यो होइन। गीत सङ्गीतकै क्षेत्रलाई मात्रै हामीले जोड्दा भन्दा हामी नेपाली गीतहरू गाउँथ्यौँ, लोक दोहोरी गीतहरू गाउँथ्यौँ नि त होइन। हामी किन तामाङ गीत एउटा गीत रेकर्ड गर्दा पनि लाग्ने खर्च त्यो हो, एउटा नेपाली गीत लाग्ने रेकर्ड गर्दा पनि लाग्ने खर्च त्यो हो भनेपछि हामी नेपालीमा गीत गाएर गाउँदै हिँडेको भए न धेरै पपुलर हुन्थ्यौँ कि।
उयो
तर पनि हामीले हाम्रो समुदायको माया, हाम्रो संस्कृतिप्रतिको मायाले गर्दाखेरि अझै पनि हामी तामाङ गीतहरू गाउँदै हिँडिरहेकै छौँ भनौँ न। यो चाहिँ अब गर्वको कुरा छ।
तपाईँको गीत सङ्गीतमा पछिल्लो कोसेली
जाडो है महिना
जाडो है मैना, जाडो है मैना गीत श्रोता दर्शकले मन पराउनु भयो। तपाईँ नेपाल तामाङ कलाकार संघको अध्यक्ष हुनुहुन्छ। अब श्रोता दर्शकले धेरै अपेक्षा गरिरहेको होला अध्यक्ष जस्तोको गीत कस्तो आउँछ भनेर। अब के आउला, कस्तो आउला,
हो, त्यो यो कुरामा चाहिँ अलिकति धेरै गाह्रो छ भन्नलाई।
गाह्रो छ
हामी कलाकारले गरेको सृजना, हरेक सृजना राम्रो होस्, सबैजनाको मन जित्न सक्ने होस् भनेरै बनाउँछौँ।
भनेर गरिन्छ।
किनभने अहिले एउटा गीत बन्नलाई अब सामान्य हिसाबले भन्दा पनि 25,000 चाहिँ एउटा गीत अडियो तयार गर्नलाई मात्रै लाग्छ।
अडियो तयार गर्न
त्यसलाई भिडियोको रूपमा ल्याउनलाई कम्तीमा 40,000 गयो के अरे लागे पनि एकदमै कममा 40,000 लाग्यो भने हाम्रो 65,000 त एकदम खर्च लाग्छ नि।
एकदमै कम,
त्यो 65,000 भन्ने चिज त्यतिकै खर्च त हामी गर्दैनौँ नि, रहरले गर्न सक्दैनौँ नि, जो कोहीले पनि सक्दैनौँ। किनभने 65,000ले कुनै अरू कमाउन त गाह्रो यसै छ उसै छ होइन, त्यसलाई हामीले एउटा व्यावहारिक रूपमा कोठामा मात्रै प्रयोग गऱ्यौँ भने पनि 2 वर्ष 3 वर्षलाई पुग्ने चामल आउँछ होइन।
कमाउन धेरै गाह्रो छ
तर पनि हामीले किन त्यो यति खर्च गरेर पनि सकेसम्म राम्रो चिज उत्पादन गर्न सकोस् त्यसबाट भन्ने नै हुन्छ। तर मेरै सन्दर्भमा कुरा गर्दा अब जाडो है महिना जे जस्तो भए पनि हाम्रो समुदायले भनौँ श्रोता दर्शकले एकदम अत्यधिक मात्रामा रुचाउनु भयो, छोटो समयमा धेरै रुचाउनु भयो उहाँहरूले। अब मलाई त गम्भीर चुनौती भयो, अब मैले त्यही लेभलको गीत खोज्नु पर्यो। अब भोलि बन्दै गरेको गीत आउँदै गरेको गीत त्यो लेभलको हुनसक्छ सक्दैन त्यो त भन्न सक्दैन नि। अब त्योभन्दा राम्रो पनि हुनसक्छ अथवा त्योभन्दा नराम्रो पनि हुनसक्छ। अब त्यो चुनौती त आफूले आफैसँग छ। त्यो त त्यही भएर म भन्छु कि कलाको प्रतिस्पर्धा चाहिँ अरूसँग होइन, पहिला आफैसँग गर्नुपर्छ कलाको प्रतिस्पर्धा।
आफैसँग,
किनभने मैले योभन्दा अगाडि हिँड्नु पऱ्यो, मैले त्यही अनुसारको मेहनत गर्नु पऱ्यो। त्यसो हिसाबले गर्दा चाहिँ त्यस्तो छ। अब आउने गीत चाहिँ मैले अहिले भर्खरै एउटा गीत गरेको छु, त्यो चाहिँ हाम्रो तामाङ शब्दमा। मैले 65 सालबाट मेरो एउटा सपना थियो। अब यसको पनि धेरै कथा छ, अब त्यो कथाहरू पछि हामी गरौँला। तर मैले 65 सालबाट सोचेको गीत जतिखेर मेरो आमालाई एउटा अब ठुलो बिरामीको अब रोगै भनौँ न, त्यो अब झन्डै ब्लड क्यान्सर जस्तो रोग लागेको थियो,
नहराउने निको नहुने
त्यतिखेर मैले सोच्थेँ कि अब यो रोग जब पहिलोचोटि मैले यो रोग भनेको यस्तो, यसको उपचार गर्न यस्तो लाग्छ, यस्तो उपचार गर्ने विधि नेपालमा छैन भन्ने सुन्दाखेरि म झन्डै झन्डै 1-1.5 घन्टा पहिलोपटक रोएको थिएँ। म त्यतिखेर धुलिखेलको एउटा ट्रेनिङमा सहभागी भएको थिएँ। त्यो ट्रेनिङ छोडेर एकान्तमा रुममा आएर म 1-1.5 घन्टा रोएको थिएँ। मैले त्यो बेला कल्पना गर्थ्यो, यदि त्यो बेला चाहिँ अब आमा नभइदिएको भए, त्यो रोगले जितेर लगिदिएको भए आज त मैले भन्न पाउँदैन थियो। अनि मैले त्यो बेलादेखि चाहिँ आमाको विषयमा एउटा गीत चाहिँ बनाउनु पर्छ भन्ने सोच्दै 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 आएको थिएँ। तर मैले कहिल्यै पुरा गर्न सकिनँ, मेरो दिमागले कहिल्यै साथ दिएन त्यो। तर यसपालि चाहिँ मैले आमाको बारेमा एउटा गीत लेखेँ तामाङ भाषामा। अनि अब आमाको बारेमा धेरै व्याख्या त नगरौँ, तामाङ भाषामा एउटा गीत लेखेँ र मैले अडियो तयार पारेको छु। अब बिस्तारै यसलाई एउटा भिडियो बनाउँछु भन्ने सोच्दैछु, सोचिरहेको छु। अब भिडियो बनाउनलाई नै अघि भनिहालेँ नि, पैसाको पनि खाँचो हुन्छ होइन। त्यो पैसा अब जोरजाम गर्दै जुन दिन पुग्छ त्यो दिन चाहिँ अब यसलाई भिडियोको रूपमा पनि बाहिर ल्याउँछु। त्यो चाहिँ हाम्रो सबैजना आमाहरूप्रति समर्पण गर्न चाहन्छु त्यो गीतलाई, ताकि यो भोलि आउँदो सदा सदाको लागि बाँचोस् त्यो गीत चाहिँ होइन, सदाबहार गीत बन्न सकोस् भन्ने हिसाबले नै मैले त्यो के अरे आमाको गीत बनाएको हुँ। अनि त्यसै गरी मलाई चाहिँ अहिले केही गीतहरू चाहिँ हामीले अघिको जस्तो मौलिक गीत सङ्गीतको कुरा गर्दा चाहिँ होइन, कहीँ जाँदाखेरि एउटा चाहिँ मौलिकपन बोकेको गीत होइन, पुरै मौलिकता नहोस्, कम्तीमा झल्किने त होस् न, त्यस्तो गीतहरू पनि गर्नुपर्छ भन्ने हिसाबले मैले त्यस्तो गीतहरू पनि अहिले एक दुईवटा भयो भने कम्तीमा कहीँ कार्यक्रम जाँदा एउटा चाहिँ हाम्रो मौलिक सेलो, मौलिकता बोकेको, मौलिकपन बोकेको सेलो गीत, अनि एउटा चाहिँ हाम्रो संस्कार संस्कृतिसँग यो दुई तिनवटा कुरासँग चाहिँ टच भएको गीतहरू कुनै कार्यक्रममा जाँदा आफूले गाउन पाए पनि बाँकी त्यसपछि जेसुकै खालको मनोरञ्जनमा गीत गए पनि कम्तीमा आफूलाई पनि सन्तुष्ट हुन्छ, आफ्नो समुदायलाई पनि भोलि प्रश्न खडा गर्ने ठाउँ हुँदैन भन्ने सोचेको छु र त्यही अनुसारले अब गर्दैछु, हेरौँ के हुन्छ।
भनेपछि अब आमा गीत चाँडै आउँदैछ, सफलता मिलोस्, तपाईँलाई शुभकामना छ।
त्यो चाहिँ चाँडै ढिलो चाँडो चाहिँ नभनौँ, अघि नै भनिहालेँ होइन, जोरजाम कहिले पुग्छ त्यो बेलामा आउँछ, आउन त आउँछ।
जस आउँछ अबको जस आउँछ अब। समय उपलब्ध गराउनमा तपाईँलाई धन्यवाद छ।
एकदम सबभन्दा पहिला त मेरो मनको कुरा, संस्थागत कुरा, हाम्रो तामाङ गीत सङ्गीतको क्षेत्रको कुरा जो अहिले कता कता चलिरहेको कुरा, हाम्रो मेरै मनमा पनि घोचिरहेको कुराहरू, घचघच्याइरहेको कुराहरू चाहिँ आज तपाईँको च्यानल मार्फत यो भन्ने अवसर दिनुभयो र तपाईँ सम्पूर्ण दर्शक श्रोता सबै तामाङ समुदाय जो जसले यो अन्तर्वार्तालाई हेर्नुभएको छ, सुन्नुभएको छ, तपाईँहरूले धेरै कुरा अब सुनिसक्नुभयो भनौँ न। यति लामो भइसकेपछि अब बोल्दै जाने क्रममा कहीँ कतै कमी कमजोरी त पक्कै पनि रहन्छ नै, किनभने हामी त्यो सबै क्षेत्रमा पोख्त होइनौँ, विज्ञ होइनौँ। त्यस कारणले एउटा कलाकार सम्झेर कमी कमजोरीहरू रह्यो भने माफी गर्नुहोला। तर त्यो सबै खालको भावनाहरू आज एकैपटकमा धेरैभन्दा धेरै कुराहरू राख्ने अवसर दिनुभयो। त्यसको लागि तपाईँ लगायत सम्पूर्ण गोल्छी सञ्चार टिमलाई मेरो तर्फबाट र नेपाल तामाङ कलाकारको सङ्घको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु।
हस्त नमस्ते।
लासो फ्याफुल्ला।
दर्शकवृन्दहरू, आज तपाईँले अन्तर्वार्ता हेर्नुभयो, सुन्नुभयो। नेपाल तामाङ कलाकार संघका अध्यक्ष, गायक तथा सङ्गीतकार पनि हुनुहुन्छ संजिब वाईबा तामाङ, उहाँसँगको कुराकानी प्रस्तुत गर्यौँ। तामाङ कलाकार सङ्घको बारेमा कुराकानी गऱ्यौँ। तामाङ कलाकार सङ्घ के हो र यसले के गरिरहेको छ र तामाङ कलाकारलाई यसले कस्तो कस्तो सेवा सुविधा दिइरहेको छ र समग्र तामाङ कला, साहित्य, संस्कार, संस्कृति, गीत सङ्गीत जगेर्ना गर्नका निमित्त र गुणस्तरीय गीत सङ्गीत आउनका निमित्त के के गर्नुपर्छ भन्ने विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। र यो कुराकानी गर्नका निमित्त यहाँसम्म आउनुभयो अध्यक्षज्यूलाई, संजिब तामाङ वाईबा गायक तथा सङ्गीतकारज्यूलाई धन्यवाद र कार्यक्रम हेर्नुभयो तपाईँ सम्पूर्णलाई पनि धन्यवाद दिँदै यो मान्छे आसमान लोप्चन पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
Golche Sanchar News and Entertainment.